तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्दै गर्दा र त्यस्तै गरेर दशम यानि कर्म स्थानमा सूर्य देवगुरु बृहस्पतिको गोचरको कारणले गर्दा तपाईको करियर क्षेत्र एकदम राम्रो बन्दैछ भने जीवनहरूमा निकै ठूलो र सकारात्मक परिवर्तन ल्याउने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ, जसले व्यापार क्षेत्र, करियर क्षेत्र, पारिवारिक सुखमा अत्यन्त शुभ मानिने गर्दछ दशौं स्थानको देवगुरु बृहस्पति। र त्यसैमा फेरि उच्चका बृहस्पति भएको कारणले गर्दा तपाईको प्रेम सम्बन्ध, वैवाहिक सुखहरू, सन्तान सुखहरू, राज्य सुखहरू प्राप्ति गर्ने योगहरू, भाग्यको धन प्राप्ति गर्ने सुख, सन्तति सन्तानहरूबाट पढाइ लेखाइ परीक्षा प्रतियोगिताहरू राम्रो बन्ने, उत्कृष्ट बन्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। र नयाँ दाम्पत्य जीवनहरूमा अथवा दाम्पत्य सुखहरू प्राप्ति गर्ने, सन्तान सुखहरू प्राप्ति गर्ने, पढाइ लेखाइ राम्रो बन्ने, उच्च ज्ञान प्राप्ति गर्ने, यो हरेक क्षेत्रहरूमा देवताको कृपा, पितृको आशीर्वाद सदैव बनिरहने, पूर्णतया सफलता प्राप्ति गर्ने राशि रहेको छ जुन तुला राशि। तुला राशि भएका व्यक्तिको जीवनहरूमा पनि अवश्यमेव कायापलट हुँदैछ मित्र अनि महानुभावहरू। जुन बृहस्पतिको गोचरको कारणले गर्दा सकारात्मक सोचको विचार हुनेछ, राम्रो सोच्ने गर्नेछ, राम्रो सोच गरेर राम्रो कर्म गर्नेछ, राम्रो कर्म गरेको कारणले गर्दा राम्रो प्रतिफल प्राप्ति गर्नेछ। भाग्यको साथ हरेक क्षेत्रहरूमा भाग्यले साथ दिँदै गर्दाखेरि तपाईँका असम्भव कुराहरू पनि भाग्यको कारणले गर्दा हरेक कुराहरू सम्भव बन्नेछन्, जसले तपाईँको परिवारमा खुसी, तपाईँलाई खुसी र सपरिवारहरूलाई एउटा खुसीको क्षण पनि प्राप्ति हुने गर्दछ, जसको कारणले गर्दा एकदम आफू नै एउटा भाग्यमानी भएको साबित गर्ने, आफै नै एउटा खुसी बन्ने यो पावन समय पनि रहिरहेको छ। प्रतिष्ठाहरूमा वृद्धि, तपाईँमा एउटा सामान्य व्यक्ति हुनुहुन्थ्यो भने तपाईँ प्रतिष्ठित व्यक्ति हुनुहुन्छ र तपाईँ एउटा सामान्य एउटा सरल व्यक्ति हुनुहुन्थ्यो भने तपाईँ जागिर खाएर एउटा उच्च पदमा भएको व्यक्ति हुनुहुन्छ, जसले तपाईँको एउटा प्रतिष्ठा बढेर जानेछ। सानो व्यक्तिलाई ठुलो नजरले हेर्ने स्थिति पनि विशेष गरेर बन्नेछ। कामको सम्मान, तपाईँले गरिरहेको हरेक कर्मको ले गर्दा व्यक्तिहरूलाई सम्मानमा पनि वृद्धि हुने राम्रो योगहरू पनि बनिरहेको छ। घरायसी सुख, सवारी साधन, घर जग्गाहरू जोडिने पनि राम्रा यी पावन योगहरू पनि विशेष गरेर तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका व्यक्तित्व जीवनहरूमा विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरू, कुन कुन यी पाँचवटा क्षेत्रको बारेमा पनि म जानकारी गराउनेछु। यी पाँचवटा क्षेत्र भने तपाईँको लागि उत्कृष्ट रहनेछन्। यी पाँचवटा क्षेत्रहरूमा मुख्य पाँच क्षेत्र भए तापनि यहाँभित्र 10वटा कर्महरू, 10वटा कार्यहरू र 10वटा क्षेत्रहरू रहेका छन्। यी दसैँ क्षेत्रहरूमा भने तपाईँको पूर्णतया लाभ, पूर्णतया सफलताहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको लागि उत्कृष्ट समय रहेको छ भन्ने कुराहरू विशेष गरेर म अवगत गराउनेछु। त्योभन्दा पूर्व च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिलो नम्बरमा रहेको छ करियर क्षेत्र र रोजगारी क्षेत्र। पदोन्नति प्राप्ति गर्ने जुन रहेका छन् उत्कृष्ट पाँच क्षेत्रहरूमध्ये सबैभन्दा सरकारी सेवा, निजामती अथवा सरकारी क्षेत्रको परीक्षा दिनेहरूका लागि पनि समय अनुकूल रहेको छ। जागिर खाने योगहरू बनिरहेको छ। पदोन्नति, कार्यक्षेत्रहरूमा कार्यक्षमताहरूको कदर गर्दै प्रमोसन अथवा तलबमा वृद्धि हुने, भत्ताहरूमा वृद्धि हुने, राम्रो स्थानहरू प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। बेरोजगारहरूका लागि प्रतिष्ठित संस्थाहरूमा पनि नयाँ जागिरहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ, जसको कारणले गर्दा तपाईँको एउटा रोजगारीको राम्रो अवसरहरू पनि प्राप्ति हुने योगहरू र रोजगारीबाट पनि राम्रो लाभ प्राप्ति गर्ने समय रहेको छ। व्यापार व्यवसाय, व्यापार गरिरहेका र व्यावसायिक रूपमा कार्य गरिरहेका व्यक्तिहरूका लागि भने लगानीबाट राम्रो नाफा प्राप्ति हुने, विगतमा गरेका हरेक लगानीहरूबाट भन्दा पनि यो समय भनेको जुन यो देवगुरु बृहस्पतिको उच्च राशिमा रहँदै गर्दाखेरि यो समय भने तपाईँको लागि बढी आम्दानी प्राप्ति गर्ने, राम्रो मुनाफा लिन सक्ने राम्रो समय पनि रहिरहेको छ। बजार एउटा आफ्नो कब्जामा लिन सक्ने राम्रो समय पनि रहिरहेको छ। तपाईँले उत्पादन गरिरहेका वस्तुहरू राम्रो भाउमा लिनेछन्, उच्च गुणस्तरयुक्त भएको कारणले गर्दा हरेक आफ्नो देशभन्दा विदेशसम्म पनि तपाईँको एउटा गरिरहेको एउटा कार्यले, गरिरहेको लगानीहरूले र गरिरहेको क्षेत्रहरूबाट पनि राम्रो लाभ प्राप्ति हुनेछ। साझेदारीमा सफलताहरू, एकभन्दा धेरै व्यक्तिहरू जोडिएर गरिरहेका पार्टनरसिप अन्तर्गत रहिरहेका र साझेदारीमा गरिएका कार्यहरू पनि विशेष गरेर ठुलो आर्थिक लाभ प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। र नयाँ स्टार्टअप अथवा नयाँ व्यवसाय सुरु गर्नको लागि बैंक ऋण अथवा आर्थिक सहयोगहरू सहजै जुट्ने योगहरू बनिरहेको छ। तपाईँसँग केही पैसा छैन, लगानी कसरी गर्ने, के गर्ने भन्ने एउटा अलमलमा भइरहेका व्यक्तिहरूका लागि पनि एउटा सरकारी एउटा मापदण्ड अनुसार नै तपाईँहरूले एउटा केही न केही सहुलियत रूपमा तपाईँले ब्याजहरू पनि प्राप्ति अथवा ब्याङ्कहरूबाट पनि सहुलियत रूपमा ऋणहरू उपलब्ध गर्नुहुनेछ, जसको कारणले गर्दा तपाईँको त्यो कार्यहरू पनि सफल हुने योगहरू पनि बनिरहेको छ। तपाईँले जे भन्नुभयो त्यही प्राप्ति हुने, जे गर्न खोज्दै हुनुहुन्छ त्यही सफलता हुने राम्रो योगहरू पनि बनिरहेको छ। सम्पत्ति तथा भौतिक सुखहरू, भूमि अथवा वाहन, आफ्नो घर जग्गा जमिनहरू, नयाँ गाडीहरू किन्ने सपनाहरू तपाईँका पुरा हुनेछन्। तपाईँका वर्षौँ वर्षदेखिका अर्का व्यक्तिहरूले गाडी चलाइरहेको देख्दा म पनि गाडी चलाउँ भन्ने एउटा, अर्कोले राम्रो घरमा बस्दा म पनि राम्रो घरमा बसौँला भन्ने एउटा सोच गरिरहेका यी सोचहरू जो जति रहेका थिए, भौतिक र आध्यात्मिक सोचहरू, यी सपनाहरू पनि विशेष गरेर पुरा।
हुँदैछन् भने पैतृक सम्पत्ति परिवारहरूबाट पुरानो अथवा पैतृक सम्पत्तिबाट प्राप्ति हुने बलियो राम्रो सम्भावना रहेको छ। सञ्चित धन आम्दानीका नयाँ स्रोतहरू फेला पर्नको लागि ब्याङ्क ब्यालेन्सहरू पनि तपाईँको राम्रो बढ्दै जानेछ। आर्थिक रूपमा तपाईँ पनि सम्पन्नशाली व्यक्तिको सूचीमा पर्ने योगहरू पनि बनिरहेको छ। वैवाहिक जीवन अनि सम्बन्ध, विवाहको योग, अविवाहितहरूका लागि राम्रो विवाहको योगहरू, कुराहरू टुङ्गिने, माङ्गलिक कार्यहरू हुने राम्रो योगहरू पनि बनिरहेको छ। पारिवारिक मेलमिलाप, परिवारका सदस्य बीचहरू भइरहेका पुराना मतभेदहरूलाई अन्त्य हुनेछ भने राम्रो परिवारहरूमा पनि मेलमिलापको राम्रो योगहरू पनि बनिरहेको छ। दाम्पत्य सुख, परिवारमा जीवनसाथीहरूसँगको समधुर सम्बन्धहरू राम्रो बन्दै जानेछ। पति पत्नीहरूको माध्यमबाट पनि विशेष गरेर एकले अर्कालाई सहयोग गर्दै गर्दाखेरि त्यहाँ क्षेत्रबाट पनि लाभ प्राप्ति हुने राम्रो योगहरू बनिरहेको छ। उच्च शिक्षा र वैदेशिक क्षेत्रहरू, धार्मिक यात्रा, धर्म कर्म र आध्यात्मिक क्षेत्रहरूमा रुचि बढ्दै जानेछ र लामो अथवा छोटो दूरीका तपाईँका तीर्थयात्राहरूको पनि राम्रो योगहरू बनिरहनेछ। तीर्थाटन गरेर शरीर तन मनहरूलाई पवित्र गरेर एउटा धर्मलाई अथवा एउटा शरीरलाई शरीरद्वारा एउटा गरिएका पापहरूलाई नाश गर्ने एउटा पुण्यको उदय प्राप्ति हुने राम्रो समय पनि रहिरहेको छ। बौद्धिक विकास, विद्यार्थीहरूको प्रतिस्पर्धात्मक परीक्षा अथवा उच्च शिक्षाका उत्कृष्ट नतिजाहरू ल्याउनेछन् भने वैदेशिक यात्रा, अध्ययन र अध्ययन रोजगारीहरूका लागि विदेश जाने व्यक्तिहरूका लागि र स्वदेशमा नै वैदेशिक अथवा विदेशी भाषाहरू पढिरहेका, विदेशी कम्पनीहरूमा कामहरू गरिरहेका, विदेशी संस्थाहरूमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि अझै उत्कृष्ट समय रहेको छ। अझै तपाईँहरूको पारिश्रमिक बढ्ने योगहरू पनि बनिरहेको छ र साथसाथै तपाईँको लागि विशेष गरेर उत्कृष्ट समय उत्कृष्ट समयको रूपमा रूपान्तरण हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।